यतिखेर मान खोलामा छौँ हामी। यो बाँके र बर्दियाको दोभान चिता तयार भएको छ। हामी सद्गत गर्ने तयारीमा छौँ। सबैजना हुनुहुन्छ यता। यहीँको संस्कृति अनुसार बेवारिसे लासलाई सद्गत गरिँदैछ। यो बाँके र बर्दिया जोड्ने सिमानाको पुल र त्यसकै किनार मान खोला र मान खोलामा छौँ यतिखेर हामी। र बेवारिसे लासहरूलाई पनि सबैले ससम्मान सद्गत गर्नुपर्छ, बेवारिसे लासहरूलाई सम्मान गर्नुपर्छ र मुक्तिका लागि हामीले ढाकबत्तीसहित अन्तिम श्रद्धाञ्जली र सद्गत गर्नुपर्छ भन्ने कुरा हो। बाँके जिल्लाको संयोजक हुनुहुन्छ हाम्रो, उहाँ बाँके जिल्लाको सहसचिव हुनुहुन्छ। सबै हामी समितिका व्यक्तिहरू हुनुहुन्छ। यता सर आउनु भएको छ, मेरो भाइ अथवा दाजु अथवा के भन्ने, हामीले आफूलाई एकअर्कालाई एकदम सम्मान गर्छौँ। र बेवारिसीको मलामी आइदिनु भएको छ सबैजना, धेरैजना हुनुहुन्छ यतातिर होइन। हामी यतिखेर साँझ पर्न लागिसकेको छ। यो साँझ पर्दाखेरि पनि हामी यो बेवारिसीको मलामीकै लागि छौँ। चिता तयार भएको छ। सबैले सेयर पनि गरिदिनु होला र मिल्छ भनेदेखि हाम्रो युट्युबका साथीहरू नेपालगञ्जबाट सुरु भएको छ, सबैजना मलामी आइदिनु भएको छ। नेपालगञ्ज बाँके जिल्लाको संयोजक सबै हाम्रो कार्य समितिका हुनुहुन्छ। हाम्रो भूपेन्द्र सर बिहानदेखि हिजोदेखि नै अनवरत रूपले हुने हो कि होइन, आउने हो कि होइन, गर्ने हो कि होइन भनेर जस एकदम ऊ भनौँ न भइरहनु भएको थियो। जस आज हामी आउँदा आउँदै पनि उहाँले सबै दाउराहरू काठहरू सबै चाहिँ उहाँले चाहिँ नि दाउराहरू व्यवस्थापन गरिदिनु भयो। हामीलाई अलिकति सहज र सजिलो पनि भयो। सबै जिल्लामा हामी यसै गरी गर्छौँ, यसै गरी गर्ने हो। र बेवारिसहरूलाई पनि हामीले चाहिँ शब्द र श्रद्धाञ्जली हुनुपर्छ भन्ने कुरा हामी लास्ट लिन लागेको छौँ। आउँ ए भूपेन्द्र सर आउनु।
ल लास्ट लिएर आउनु त, के हामी आउनुपर्छ?
यति बेला चाहिँ हामी बेवारिसे लासलाई लिन गइरहेका छौँ। त्यति हामीले चाहिँ अलिकति माथि राखेर तल चाहिँ हामीले घाटको तयारी गरिरहेका थियौँ र अब चाहिँ हामी लासलाई लिन गइरहेका छौँ। सपनाले हेरिरहेको छिन्, सपना बहिनी हेरिरहनु भएको छ, तर हजुर नभएको हुनाले हामीलाई चाहिँ एकदम अधुरो अधुरो फिल भइरहेको छ। छिटै आउनु पर्यो हजुर।
दाजु यसमा हालेर लगेर जानु उठाएर हो, त्यो डोरी खोल्नुहोस् तपाईँ।
नलाइकन क्या एकदम, किनकि यो तानेर युट्युबमा हाल्छ भने भिडियो हल्लियो तल माथि के भयो भने हाल्दैन।
हुन्छ। आउनु यस्तो आउनु यस्तो जोगाउनु। ल उठाउनु परेन है, परेन उठाउनु, त्यो छोडिदिनु।